जसरी अपराधी छुटाउनका लागि सँगसँगै बसेर गोप्य कोठामा मिटिङ गर्छन् नि, देश बनाउने कुरामा ठुला ठुला आयोजना सम्पन्न गर्ने कुरामा त्यसै गरी गोप्य मिटिङ गरून्, हामीलाई काम नलाग्ने बनाइदिउन्, मलाई केही छैन, घन्टी घरभित्रै बजाउन म तयार छु। अब बाँकी रहेका केही मान्छे जोगाउने, अरू फस्लान् भनेर जोगाउने, अनि फसिसकेकाहरूलाई कसरी निकाल्ने होला भनेर यत्रो वर्ष देशलाई भ्रष्टाचारको चङ्गुलमा हाले। अब बाँकी रहेका केही मान्छे जो जेल जान पाएका छैनन् तिनलाई कसरी बचाउने र जेल गएकालाई कसरी छुटाउने बाहेक उनीहरूको अर्को ध्यान हुने छैन, लेखेर राख्नु होला। एक नम्बरको काम जनताले भ्रष्टहरूलाई सफाया गर है बाबु भनेर घन्टीमा ड्याम ड्याम भोट हालेका हुन्। जनताले भनेको मान्ने मान्छे हुँ म। जनताले पहिला भ्रष्टाचारको अन्त्य गर भनेको हुनाले मेरो पहिलो काम, मेरो पार्टीको पहिलो काम भ्रष्टाचारको अन्त्य गर्ने हो। तन्त्र र वादका नाममा आफन्तलाई पोस्ने, देशमा मात्र होइन विदेशमा सम्पत्ति जोड्ने, हरेक आयोजनामा ठेक्का बनाउनु पर्ने, लिनुपर्ने, खानुपर्ने, सडक बन्दा सडकको अलकत्रामा पनि पैसा खानुपर्ने, पानी ल्याउँदा पाइपमा पनि कमिसन खानुपर्ने, सिसा कलमदेखि हवाईजहाजसम्म कमिसन चाहिने भइसकेपछि कुनै तन्त्र कुनै वादले काम गर्दैन। यसलाई रोक्ने पहिलो काम हाम्रो हो। त्यस पछाडि अनि वाद र तन्त्रमा हामी कुरा गरौँला। यो देशलाई भ्रष्टाचारको खाल्डोमा पारेका छन्, भ्रष्टाचारको जालोभित्र पारेका छन्, परिवारवादको जालोभित्र पारेका छन्। त्यहाँबाट एकपटक यो देशलाई निकाल्ने हो भने तिनकै सम्पत्ति राष्ट्रियकरण गर्दा पनि यो देशमा ठुला ठुला आयोजनाहरू सम्पन्न हुन्छन्। अझ हिजो भर्खरै म फास्ट ट्र्याकको बारेमा छलफल गरिरहेको थिएँ, त्यसको खर्चका बारेमा कुराकानी गरिरहेको थिएँ। त्यस्ता फास्ट ट्र्याक त 10-12 जना नेताहरूलाई तिनको देशमा विदेशमा आफन्तका नाममा आसेपासेका नाममा राखेको सम्पत्ति खोज्न सक्ने आँट भएको एउटा मान्छे राष्ट्रसेवक जन्मिने बित्तिकै त्यस्ता 100वटा आयोजना बन्ने पैसा तिनको खाताबाट, तिनको घरबाट, तिनका आफन्तको घरबाट निस्किन्छ। म ग्यारेन्टीका साथ भन्न सक्छु। मैले जीवनमा अनेकौं पीरहरूको सामना गर्नु पर्यो, एकपछि अर्को दुःख, एकपछि अर्को हन्डर, एकपछि अर्को मुद्दाको सामना गर्नु पर्यो। त्यतिखेर तपाईँले ठाउँ ठाउँबाट भन्नुभएको थियो, बाबु नहार, हामी छौँ, हिम्मत नहार, हामी छौँ भन्नुभएको थियो नि। मैले हिम्मत गरेको छु यो बाटोमा हिँड्नका लागि, यहाँसम्म आउनका लागि तपाईँले हिम्मत नहार भन्नुभएको थियो, तपाईँले घर घरबाट आशीर्वाद दिनुभएको थियो। मलाई याद छ, मलाई कुनै परवाह छैन। म त्यो पीर, त्यो व्यथा र व्यक्तिगत स्वार्थ र व्यक्तिगत कुनै चिज प्राप्त गर्नका लागि हिँडेको पनि होइन। भगवानको कृपाले आफ्नो मेहनत र परिश्रमले एउटा आम सर्वसाधारण मान्छेले पाउनुपर्ने सबै चिज प्राप्त गरेर आएकै मान्छे हुँ। तर एउटा पुस्ताले त्याग नगरिकन मुलुक बन्दैन भनेर अघि मैले भनेको जस्तै म त्याग गर्नका लागि आएको मान्छे हुँ। म आफ्नो कुनै पनि चिज त्याग गर्नका लागि तयार छु। कुनै पनि किसिमका कुनै भ्रष्टसँग कहिले पनि सम्झौता गर्दिनँ। कुनै पनि किसिमका गलत क्रियाकलाप आफू र आफ्नो पार्टीबाट हुन दिन्न। कसैले गरेमा 72 घण्टा धेरै भयो, 24 घण्टा, 12 घण्टा, 6 घण्टा, 1 घण्टाभित्र पनि कारवाही गर्ने ल्याकत राखेर पार्टी अगाडि बढेको छ। यहाँहरूले चिन्ता गर्न पर्दैन। तिनीहरू सडकमा कालो पत्रे लगाएर त्यो अलकत्रामा घुस खाने लोभी पापीहरू होइनन्। देशलाई माया गर्ने, देशलाई छातीमा टाँसेर जहाँ भए पनि काम गर्न आउने इमान्दार साथीहरू हुन्। म त्यस्ता साथीहरूको बलमा आज यहाँ उभिएको छु। आज एउटा जन्म दर्ताका लागि तपाईँहरू जाँदाखेरि ए भोट हाल्ने बेलामा घन्टीलाई हाल्ने, अहिले मसँग काम लिन आउने भनेर भनिरहेका छन् नि, त्यस्ता मान्छेलाई पदबाट हटाएर तपाईँको प्रतिनिधिलाई ल्याउने सानो कामको जिम्मा लिएर आएको छु म। हामी देश चलाउन सक्ने एकदमै योग्य होनहार मान्छे सबैभन्दा चुनिएका उत्कृष्ट हौँ होइनौँ हामीलाई थाहा छैन, तर देशको गए गुज्रिएको हालत, दिनानुदिनको भ्रष्टाचार अनि लाजै नपचाइकन माला र खादाले पुरिएर हिँडेका नेताहरूको अनुहार हेर्न नसकेर यो खेल बदल्नुपर्छ भनेर राजनीतिमा आएका हौँ। यो खेल बदलिन्छ। हरेकको किताब लेख्दा एउटा राम्रो किताब बन्दछ, राम्रै किताब बन्दछ। सफल मान्छेहरू पार्टीभित्र समावेश छन्, व्यक्तिगत जीवनमा सफलता प्राप्त गरेका। तर व्यक्ति सफल भएर नहुने रहेछ। समाज असफल भएपछि त्यो सफलताको कथा म कहाँ गएर सुनाऊ, त्यो गीत म कहाँ गएर गाउँ? 6-7 वर्ष सञ्चारकर्मी हुँदाखेरि तपाईँले जे दुःख मलाई सुनाउनु भएको थियो नि, त्यही दुःखलाई पहिलो प्राथमिकता राखेर अगाडि बढेका छौँ। व्यवस्था परिवर्तनका कुरा, अनेक वाद र सिद्धान्तका कुराहरू छन्, नभएका होइनन्, तर हाम्रो आवश्यकता के हो आज? कुन वाद र कुन सिद्धान्तले देशमा राम्रो अस्पताल खोल्नका लागि रोक्छ मलाई बताउनुहोस्। कुनै वाद र कुनै सिद्धान्तले रोक्दैन। ठुला ठुला योजना, ठुला ठुला गफको प्याकेज मसँग छैन, हिजो पनि थिएन, आज पनि छैन। म हिजो सञ्चारकर्मी हुँदा पनि तपाईँका साना साना समस्याहरूलाई नै ठुला समस्या मानेर समाधान गर्दै हिँडेको हुँ। चाहे विदेशमा अलपत्र नेपालीको कुरा होस्, चाहे सडकमा अलपत्र पारेर ठेक्का पट्टाबाट नेपाली जनताको करबाट तिरिएको पैसाको दुरुपयोग गरेर खाल्डा खुल्ली गर्ने मानिसहरू हुन्, चाहे पदको दुरुपयोग गरेर घुसखोरी गर्ने मान्छेहरू हुन्, चाहे दलाली गरेर नेपाली जनतालाई ठग्ने मानिसहरू हुन्।
नेपाली जनताले वर्षौंदेखि भोगेका यिनै समस्याहरू तिनलाई नै प्राथमिकतामा राखेर म हिजो सञ्चारकर्मी थिएँ, आज राजनीतिमा आएको छु। राजनीतिमा आउने बित्तिकै हिजोका सबै समस्या समाधान भइदिएको भए म ठुला कुरा गरिदिन्थेँ, तर ती समस्या जस्ताका तस्तै छन्। आज पनि पहुँच भएका मान्छेहरूका लागि मात्र स्वर्ग छ देश। त्यसकारणले सामान्य काम गर्दै आएको छु। यो सभामा, यो चौरमा मैले आँखाले देखे जति भ्याइ जति हेरिरहँदा महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। महिला दिदीबहिनीहरूको अधिकारका लागि, उहाँहरूको सम्मानका लागि र उहाँहरूले भोग्नु परेका विभिन्न किसिमका हिंसाका विरुद्ध हिजो पनि आवाज उठाएको थिएँ र एउटा सङ्केतका रूपमा मैले आफ्नो निर्वाचन क्षेत्रमा महिला दिदीबहिनीहरूलाई उहाँहरूको सार्वजनिक यातायात सम्मानित र सुरक्षित होस् भनेर ब्लू बस सञ्चालन गरेको थिएँ। अर्थात् त्यो पर्याप्त होइन, तर नेपाली महिलाहरूलाई जुन सुरक्षा र जुन सम्मान हामीले दिनुपर्छ त्यो कहीँ न कहीँबाट सुरु हुनु पर्थ्यो। हामीले त्यहाँबाट सुरु गरेका हौँ। नेपाली महिला दिदीबहिनीहरूलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई आज पनि हामीले विभेद गरेका छौँ। त्यसको अन्त्य कहीँ न कहीँबाट हुनैपर्छ, त्यसको सुरुवात कहीँ न कहीँबाट हुनैपर्छ। एउटा जाबो बस चलाउनु ठुलो कुरो होइन, तर म बस जलाएर होइन, बस चलाएर राजनीति गर्न जान्ने मान्छे हुँ। त्यसकारणले यो सुरुवात मात्रै हो भन्न खोजेको मात्रै हो, सङ्केत हो यो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मसँग ठुलो कुरा केही पनि छैन। आज यसले कुन ठुलो कुरा भन्छ भनेर तपाईँहरू बसिरहनु भएको छ भने सायद निराश भएर फर्किनुहुन्छ होला। मसँग धेरै ठुलो कुरा केही पनि छैन। आज एउटा जन्म दर्ताका लागि तपाईँहरू जाँदाखेरि ए भोट हाल्ने बेलामा घन्टीलाई हाल्ने, अहिले मसँग काम लिन आउने भनेर भनिरहेका छन् नि, त्यस्ता मान्छेलाई पदबाट हटाएर तपाईँको प्रतिनिधिलाई ल्याउने सानो कामको जिम्मा लिएर आएको छु म। अर्को पटकको चुनावमा त्यो काम गर्न सक्छौँ हामी। जसलाई मत हाले पनि जनताले सेवा पाउनुपर्ने हुन्छ। आज पनि यो कार्यक्रममा जालौ पख तिमीहरूलाई कारवाही गर्छु भनेर कारवाहीको धाक र धम्की देखाएर घर घरमा मिटिङ बसेर पुराना दलका मान्छेले कयौँ मान्छेलाई आउन रोकेका छन् नि, ती साथीहरू अहिले लाइभमा हेरेर बसिरहेका छन्। मलाई राम्रोसँग थाहा छ। तपाईँको दलले तपाईँलाई कारवाही गर्छु भनेर तपाईँ यहाँ पुग्नु भएन नि। तपाईँको दलले तपाईँलाई कारवाही गर्छु भनेर तपाईँ आज यहाँ आउन डराउनु भयो। त्यही डर 34 वर्ष राख्दा तपाईँका छोराछोरीले देश छोडेर गए, देश नाङ्गो भएर गयो। तपाईँ त्यही डरमा काँपेर बस्नुहोस्। हामी त घन्टी बजाउँदै अगाडि बढ्यौँ। हामी परिवर्तन गरेरै छोड्छौँ। परिवर्तन गर्ने अर्को उपाय जादुको छडी छैन हामीसँग, तर एउटा उपाय छ। त्यो उपाय भनेको राजनीतिमा योग्य, सक्षम, भिजनरी मान्छेहरूलाई लिएर आउने। त्यसको प्रयास त हामीले सुरुवात गर्यौँ। देशमा भएभरका विद्वान, संसारका ख्यातिप्राप्त युनिभर्सिटीमा अध्ययन गरेका, संसारले मानेका, देशले मानेका मानिसहरूलाई जम्मा गरेर हामी राजनीतिको मैदानमा आएका हौँ। हाम्रा कैयौँ नेताहरू भाषण गर्न पोख्त छैनन्। म चाहिँ यसो कनिकुथी भनी टपल्छु र मात्रै हो, टेलिभिजनमा काम गरेको एउटा अनुभवले गर्दा हो। तर हामीसँग मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने कुराको खाका छ। हामी त्यसको तयारीमा छौँ। 101 साथीहरूलाई हामीले अगाडि लिएर आएका छौँ। ती साथीहरू को होलान् भन्नुहोला, तपाईँले चिनेका साथीहरू होइनन्। तपाईँले हिजो सुमना श्रेष्ठलाई चिन्नु भएको थिएन नि, तर आज एउटा सुमना श्रेष्ठ संसदमा भारी भएको तपाईँले देख्नु भएको छ नि। आज तपाईँले विराज भक्त श्रेष्ठलाई हिजो सायद चिन्नु भएको थिएन होला, आज सदनमा बोलेको देख्नु भएको होला, सन्तोष परियारलाई बोलेको देख्नु भएको होला, सोभिता गौतमलाई बोलेको देख्नु भएको होला, चन्दा कार्कीलाई बोलेको देखिरहनु भएको छ होला, शिव नेपालीलाई बोलेको देखिरहनु भएको छ होला, हरि ढकाललाई बोलेको देखिरहनु भएको होला। कयौँ यी साथीहरू हुनुहुन्छ। यी साथीहरू तपाईँको आवाज बोलिरहेका छन्। हिजो लाग्थ्यो एउटा यसले जित्ने त होला नि, यो देखिएको मान्छे हो भन्ने लागेको थियो नि। अब त्यो 5 महिनाको अवधिमा यस्ता होनहार मानिसहरू हामीले लिएर गयौँ भने 5 वर्षको यो अवधिमा यो देशमा र विदेशमा रहेका नेपालीहरूलाई चुनावमा ल्याएर देशको समृद्धिको खाका कोर्न लगाएर चुनावमा लिएर जाने उद्देश्य साथ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको छ। ती साथीहरू मैले अघि नाम लिएका साथीहरू जस्तै या तीभन्दा अब्बल साथीहरू छन्, जसलाई अहिले तपाईँले चिनेको छैन, देशले चिनेको छैन, तर तिनले देश चिनेका छन्। तिनलाई थाहा छ देशको विकास कहाँबाट गर्ने हो। तिनीहरू सडकमा कालो पत्रे लगाएर त्यो अलकतरामा घुस खाने लोभी पापीहरू होइनन्। देशलाई माया गर्ने, देशलाई छातीमा टाँसेर जहाँ भए पनि काम गर्न आउने इमान्दार साथीहरू हुन्। म त्यस्ता साथीहरूको बलमा आज यहाँ उभिएको छु। काम गर्छ गर्दैन मलाई थाहा छैन, गरेन भने दुर्भाग्य हुन्छ। कुनै पनि योग्य उम्मेद्वार आयो भने हामीलाई नै दिनुपर्छ भन्ने छैन, पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। हामी सकेसम्म योग्यतम उम्मेद्वार खोजीमा हिँडेका छौँ। हाम्रो पार्टीमा सहभागी हुनको लागि राजनीतिमा 30औं 40औं वर्ष बिताएको पनि हुनु पर्दैन, हाम्रो पार्टीमा सुरुदेखि घन्टी नै बजाएको पनि हुनुपर्छ भन्ने छैन। कुनै पनि योग्य मान्छे हामीले अवधारणा अनुसार ल्याएको उम्मेद्वार क्लबका माध्यमबाट सहभागी हुन सक्छ। तर प्रत्येक स्थानीय निकायमा वडा वडामा होनहार मान्छेलाई हामीले जिताएनौँ भने बर्बादीतर्फ जान्छ। त्यो रोक्नका लागि हामी 101 उम्मेद्वारको खोजीमा छौँ, तयारीमा छौँ। यहीँ उपस्थित भएका कैयौँ मान्छेहरू यहाँका उम्मेद्वार हुन्, यहाँका वडा अध्यक्ष हुन्, यहाँका पालिका प्रमुख उपप्रमुख हुन्, संघीय सांसद हुन्। आँट गर्नुहोस् जसरी हाम्रा सांसदहरू आँट गरेर आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त देशको सबैभन्दा कान्छी उम्मेद्वार निशा डाँगीलाई पनि अगाडि सारिरहेको पार्टी हो। यो देशकै सबैभन्दा कान्छी उम्मेद्वार अहिले हाम्रो कान्छी सांसद हाम्रो पार्टीमा छिन्। त्यो उमेर समूह अहिले देशमा भविष्य नदेखेर विदेशमा कहाँ जाने होला, कहाँ कुन एजेन्सीमा गएर पासपोर्ट बुझाउने होला, कुन देशको भिजा लगाउने होला र बाबाआमालाई कुन घर र कुन खेतलाई बन्दकी या बेचौँ भनेर भन्ने होला भनेर हिँडिरहेका बेलामा होनहार हाम्रा सांसदहरू तपाईँ हेर्नुहोला, उनीहरू यो देशको भाग्य बदल्नको निमित्त आँट गरेर हिँडेका छन्। र हाम्रो पार्टीमा सबैभन्दा धेरै महिला दिदीबहिनीहरू उम्मेद्वार थिए। भर्खरले जन्मिएको पार्टीले सबैभन्दा बढी महिला उम्मेद्वार राखेको थियो। ती महिला दिदीबहिनीहरू आज सदनबाट पनि कोही भन्दा कम नभएर अगाडि बढिरहेका छन्। तपाईँले हेरिरहनु भएको छ। हो, हामीले आँट गर्नुपर्छ, साहस गर्नुपर्छ। हामी देश चलाउन सक्ने एकदमै योग्य होनहार मान्छे सबैभन्दा चुनिएका उत्कृष्ट हौँ होइनौँ हामीलाई थाहा छैन, तर देशको गए गुज्रिएको हालत, दिनानुदिनको भ्रष्टाचार अनि लाजै नपचाइकन माला र खादाले पुरिएर हिँडेका नेताहरूको अनुहार हेर्न नसकेर यो खेल बदल्नुपर्छ भनेर राजनीतिमा आएका हौँ। यो खेल बदलिन्छ, यो देशमा परिवर्तन सम्भव छ, तर आँट गर्नुपर्छ। डराउनुहुन्न, पुच्छर लुकाउनुहुन्न, हार्नुहुन्न, लुक्नुहुन्न, छाती चौडा पार्नुपर्छ, शिर ठाडो पार्नुपर्छ, आँखामा आँखा जुदाउनुपर्छ, गल्ती गर्नुहुन्न, नडराउनु, नबिराउनु र नडराउनु। कैयौँ परिस्थितिको बावजुद पनि यहाँ उभिएको छु। आज यसरी तपाईँका अगाडि उभिएर हिँड्ने साहस आँट तपाईँले दिनुभएको हो। एउटै पीरले मान्छेलाई थला पार्छ। मान्छे एउटै पीरको भुमरीमा जिन्दगीबाट थाकेर हारेर चुपचाप बसेको हुन्छ। मैले जीवनमा अनेकौं पीरहरूको सामना गर्नु पर्यो। एकपछि अर्को दुःख, एकपछि अर्को हन्डर, एकपछि अर्को मुद्दाको सामना गर्नु पर्यो। त्यतिखेर तपाईँले ठाउँ ठाउँबाट भन्नुभएको थियो, बाबु नहार, हामी छौँ, हिम्मत नहार, हामी छौँ भन्नुभएको थियो नि। मैले हिम्मत गरेको छु। यो बाटोमा हिँड्नका लागि, यहाँसम्म आउनका लागि तपाईँले हिम्मत नहार भन्नुभएको थियो। तपाईँले घर घरबाट आशीर्वाद दिनुभएको थियो। मलाई याद छ, जतिखेर म गृह मन्त्रालयबाट बाहिरिएको थिएँ र एउटा सानो प्रतिक्रिया दिएर निस्किएको थिएँ, घर घरमा आमाहरूको आँखाबाट आँसु चुहिएको कुरा मैले थाहा पाएँ। मैले भिडियो हेरेँ, मैले ती आमाहरूलाई भेटेँ, ती बाहरूलाई भेटेँ। उनीहरूले भने, धेरै घेराबन्दीमा पर्यो, आफ्नो ज्यानको सुरक्षाको ध्यान देऊ भनेर आमा बुवाहरूले भन्नुभएको छ। मैले आमा बुवाहरूलाई भनेको छु, मलाई कुनै परवाह छैन। म त्यो पीर, त्यो व्यथा र व्यक्तिगत स्वार्थ र व्यक्तिगत कुनै चिज प्राप्त गर्नका लागि हिँडेको पनि होइन। भगवानको कृपाले आफ्नो मेहनत र परिश्रमले एउटा आम सर्वसाधारण मान्छेले पाउनुपर्ने सबै चिज प्राप्त गरेर आएकै मान्छे हुँ। तर एउटा पुस्ताले त्याग नगरिकन मुलुक बन्दैन भनेर अघि मैले भनेको जस्तै म त्याग गर्नका लागि आएको मान्छे हुँ। म आफ्नो कुनै पनि चिज त्याग गर्नका लागि तयार छु। कुनै पनि किसिमका कुनै भ्रष्टसँग कहिले पनि सम्झौता गर्दिनँ। कुनै पनि किसिमका गलत क्रियाकलाप आफू र आफ्नो पार्टीबाट हुन दिन्न। कसैले गरेमा 72 घण्टा धेरै भयो, 24 घण्टा, 12 घण्टा, 6 घण्टा, 1 घण्टाभित्र पनि कारवाही गर्ने ल्याकत राखेर पार्टी अगाडि बढेको छ। यहाँहरूले चिन्ता गर्न पर्दैन। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मैले आज भनेका कुराहरू नयाँ कुराहरू होइनन्। यी कुराहरू तपाईँले नबुझेको कुरा होइन। 34 वर्षमा यो देशमा के भयो के भएन तपाईँलाई राम्रोसँग थाहा छ। तर म एउटा कुरा ग्यारेन्टीका साथ के भन्न सक्छु भने, आफ्नो जीवन अब आनन्दले बाँच्नुपर्ने उमेर र आनन्दले बाँच्नुपर्ने बेलामा आइपुगेका थियौँ। तर त्यो आनन्द हामीलाई चाहिएको छैन। व्यक्तिका रूपमा हाम्रो पार्टीमा लागेका कैयौँ साथीहरूलाई हेर्नुहोस्, सांसदहरूलाई हेर्नुहोस्, केन्द्रीय सदस्यहरूलाई हेर्नुहोस्, नेताहरूलाई हेर्नुहोस्, हरेकको किताब लेख्दा एउटा राम्रो किताब बन्दछ, राम्रै किताब बन्दछ। सफल मान्छेहरू पार्टीभित्र समावेश छन्, व्यक्तिगत जीवनमा सफलता प्राप्त गरेका। तर व्यक्ति सफल भएर नहुने रहेछ। समाज असफल भएपछि त्यो सफलताको कथा म कहाँ गएर सुनाऊ, त्यो गीत म कहाँ गएर गाउँ? 6-7 वर्ष सञ्चारकर्मी हुँदाखेरि तपाईँले जे दुःख मलाई सुनाउनु भएको थियो नि, त्यही दुःखलाई पहिलो प्राथमिकता राखेर अगाडि बढेका छौँ। व्यवस्था परिवर्तनका कुरा, अनेक वाद र सिद्धान्तका कुराहरू छन्, नभएका होइनन्, तर हाम्रो आवश्यकता के हो आज? कुन वाद र कुन सिद्धान्तले देशमा राम्रो अस्पताल खोल्नका लागि रोक्छ मलाई बताउनुहोस्। कुनै वाद र कुनै सिद्धान्तले रोक्दैन। यो त तपाईँलाई र हामीलाई झुक्क्याउनका लागि भनिएको हो। देशमा गुणस्तरीय विद्यालय बनाउन, विद्यार्थीहरूलाई विश्व गुणस्तरीय शिक्षा दिनका लागि कुन वादले रोक्छ, कुन सिद्धान्तले रोक्छ, कुन तन्त्रले रोक्छ? केहीले पनि रोक्दैन। मात्र यिनीहरूको बहानाबाजी हो। जनता बिरामी पर्दाखेरि घरखेत बेच्न पर्ने, यिनलाई हाच्छिउँ आउँदा सिंहदरबार उपचार गर्न पाउनु पर्ने, यो हिसाब मिल्दैन, यो हिसाब गलत हो, यो हिसाब परिवर्तन गर्नुपर्छ। त्यसपछि व्यवस्थाको कुरा गरौँला आवश्यक परे, त्यसपछि वादको कुरा गरौँला, सिद्धान्तको कुरा गरौँला, तन्त्रको कुराकानी गरौँला। त्योभन्दा अगाडि अरू कुरा गर्न हुँदैन। आज भर्खरै यहीँ कोही बिरामी पर्यो, कुनै परिवारको आफन्त सिकिस्त बिरामी भयो, ठुलो रोग लाग्यो भने घरबार बेच्न पर्ने अवस्थाको अन्त्य गर्नका लागि कुनै वादले, कुनै सिद्धान्तले रोक्दैन। हाम्रो पहिलो प्राथमिकता यही हो। यो देशलाई भ्रष्टाचारको खाल्डोमा पारेका छन्, भ्रष्टाचारको जालोभित्र पारेका छन्, परिवारवादको जालोभित्र पारेका छन्। त्यहाँबाट एकपटक यो देशलाई निकाल्ने हो भने तिनकै सम्पत्ति राष्ट्रियकरण गर्दा पनि यो देशमा ठुला ठुला आयोजनाहरू सम्पन्न हुन्छन्। अझ हिजो भर्खरै म फास्ट ट्र्याकको बारेमा छलफल गरिरहेको थिएँ, त्यसको खर्चका बारेमा कुराकानी गरिरहेको थिएँ। त्यस्ता फास्ट ट्र्याक त 10-12 जना नेताहरूलाई तिनको देशमा विदेशमा आफन्तका नाममा आसेपासेका नाममा राखेको सम्पत्ति खोज्न सक्ने आँट भएको एउटा मान्छे राष्ट्रसेवक जन्मिने बित्तिकै त्यस्ता 100वटा आयोजना बन्ने पैसा तिनको खाताबाट, तिनको घरबाट, तिनका आफन्तको घरबाट निस्किन्छ। म ग्यारेन्टीका साथ भन्न सक्छु, जति पनि सकिन्छ। अब हामीले कहाँ वादको कुरा गर्ने, कहाँ सिद्धान्तको कुरा गर्ने? घरमा पानीको थोपो छैन, सिद्धान्तको खोलो बगाउने राजनीति मलाई आउँदैन, म गर्न पनि जान्दिनँ, मलाई गर्नु पनि छैन। मात्र सुशासनका लागि एकपटक हामी एक ठाउँमा उभिनु पर्नेछ। यहाँ सिद्धान्तको कुराकानी गऱ्यो भने, वादको कुराकानी गर्ने हो भने कोही कता कोही कता हामी मोडिन सक्छौँ, फेरि पनि त्यही कुरा गर्न आउन सक्छन्। यो लोकतन्त्र हो। यहाँ हरेक राजनीतिक दललाई आफआफ्नो सिद्धान्त, आफआफ्नो विश्वास, त्यसमा कुरा गर्ने स्वतन्त्रता छ। तर हाम्रो विश्वास के भने नेपाली जनताले महसुस गर्न सक्ने गरी नेपाली जनताको अवस्थामा परिवर्तन ल्याउन सकियो भने मात्र पनि पुग्छ। संसारमा राजा भएका देशहरूले पनि प्रगति गरेका छन्, गणतन्त्रात्मक देशले पनि प्रगति गरेका छन्, लोकतन्त्रात्मक देशले पनि प्रगति गरेका छन्, हरेक तन्त्र र हरेक वाद अँगालेका देशले प्रगति गरेका छन्। जनताको सेवा गर्ने मन भएको इमान्दार नेता पाउने देशले जुनसुकै वाद जुनसुकै तन्त्रमा पनि प्रगति गरेका छन्। तर तन्त्र र वादका नाममा आफन्तलाई पोस्ने, देशमा मात्र होइन विदेशमा सम्पत्ति जोड्ने, हरेक आयोजनामा ठेक्का बनाउनु पर्ने, लिनुपर्ने, खानुपर्ने, सडक बन्दा सडकको अलकत्रामा पनि पैसा खानुपर्ने, पानी ल्याउँदा पाइपमा पनि कमिसन खानुपर्ने, सिसा कलमदेखि हवाईजहाजसम्म कमिसन चाहिने भइसकेपछि कुनै तन्त्र कुनै वादले काम गर्दैन। यसलाई रोक्ने पहिलो काम हाम्रो हो। त्यस पछाडि अनि वाद र तन्त्रमा हामी कुरा गरौँला। कुनै पनि वाद कुनै पनि तन्त्र पर्याप्त हुँदैन। परिवर्तन जहिले पनि जहाँ पनि गर्न सकिन्छ, तर पहिलो पटक परिवर्तन गर्ने लिस्ट बनाउनुपर्छ। लिस्ट बनाउँदा सबभन्दा पहिला के फाल्ने? सबभन्दा पहिला भ्रष्टाचार फाल्ने, भ्रष्टाचारीलाई फाल्ने। यही हो हाम्रो पहिलो लिस्ट। एक नम्बरको काम नगरिकन दुई नम्बरको काममा म जान सक्दिनँ। एक नम्बरको काम जनताले भ्रष्टहरूलाई सफाया गर है बाबु भनेर घन्टीमा ड्याम ड्याम भोट हालेका हुन्। जनताले भनेको मान्ने मान्छे हुँ म। जनताले पहिला भ्रष्टाचारको अन्त्य गर भनेको हुनाले मेरो पहिलो काम, मेरो पार्टीको पहिलो काम भ्रष्टाचारको अन्त्य गर्ने हो। मलाई राम्रोसँग थाहा छ, सञ्चारकर्मी हुँदादेखि राम्रोसँग बुझेको छु कि भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ। बस एकपटक हामीलाई आवश्यक सङ्ख्यामा तपाईँले पठाएर हेर्नुहोस्, एकपटक विश्वास गर्नुहोस्। 34-34 वर्षसम्म तपाईँले पुराना दललाई विश्वास गर्नुभयो, ती दलहरूले केही पनि गरेनन् म भन्दिनँ, गरे। व्यवस्था परिवर्तनमा तिनको अतुलनीय योगदानको मैले सधैँ मुक्त कण्ठले प्रशंसा गरेको छु। मैले त्यसका लागि उनीहरूलाई अपमानित गरेको छैन। तर भ्रष्टाचारमा मुलुकलाई दुर्गन्धमा पुर्याउने काम पनि उनीहरूले गरेको हुनाले उनीहरूले गरेको नराम्रोलाई नराम्रो र राम्रोलाई राम्रो भन्दै आएको छु। जसरी अपराधी छुटाउनका लागि सँगसँगै बसेर गोप्य कोठामा मिटिङ गर्छन् नि, देश बनाउने कुरामा, ठुला ठुला आयोजना सम्पन्न गर्ने कुरामा त्यसै गरी गोप्य मिटिङ गरून्, हामीलाई काम नलाग्ने बनाइदिउन्। मलाई केही छैन, घन्टी घरभित्रै बजाउन म तयार छु। अब बाँकी रहेका केही मान्छे जोगाउने, अरू फस्लान् भनेर जोगाउने, अनि फसिसकेकाहरूलाई कसरी निकाल्ने होला भनेर यत्रो वर्ष देशलाई भ्रष्टाचारको चङ्गुलमा हाले। अब बाँकी रहेका केही मान्छे जो जेल जान पाएका छैनन् तिनलाई कसरी बचाउने र जेल गएकालाई कसरी छुटाउने बाहेक उनीहरूको अर्को ध्यान हुने छैन। लेखेर राख्नु होला।